प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
मित्र हो, स्वागत छ। हामीहरू एक जागृत मण्डलीका गुणहरूबारे गरिएको चर्चाको बीचमा छौँ। हामी एकताको आवश्यकताबारे गरिएको चर्चाको अन्ततिर आउँदै थियौँ। अनि मित्र, एकता त्यसै बन्दैन, यसको निम्ति काम गरिनुपर्छ। अब सबैभन्दा मुख्य कुरो, एकतामा मुख्य आवश्यकता हो प्रेमको। सहमति चाहिन्छ, तर प्रेम अझ आवश्यक हुन्छ। मेरी श्रीमती र मेरो बिहे भएको अब 36 वर्ष भयो अनि हामीमा एकता छ। यद्यपि सबैमा सहमत नभए पनि, तर पनि हामीमा एकता छ, कारण हामी प्रेममा छौँ। औ हामीहरू अन्य कतिपय अति नै मुख्य कुराहरू हेर्न लाग्दैछौँ जो परमेश्वरले उहाँको मण्डलीमा देख्न चाहनुहुन्छ अनि तपाईँलाई त्यसको अंश बनेको चाहनुहुन्छ।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ली आउँदै हुनुहुन्छ।
ठिकै छ। अब हाम्रो तेस्रो अक्षर हुनेछ यु. उहाँले मण्डलीमा देख्न चाहनुहुन्छ युनिटी। सबैले एकता भन्नुहोस् त। फर्केर एफिसीको पुस्तकमा जाउँ। एफिसी 4 अध्याय चाहनु भए मसँग एफिसी 4 अध्यायको 1 पद हेर्नुहोस्। यसकारण म प्रभुमा कैदीले जुन बुलावटमा तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सारा विनय र नम्रतासित धीरसँग एउटाले अर्कोलाई प्रेममा सहेर आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। अब परिश्रमले एकताको निम्ति काम गर्नु अथवा यसको निम्ति कोसिस गर्नु बुझाउँछ। त्यो आफै आफ हुँदै हुँदैन। यसको निम्ति हामी खट्न पर्छ। परमेश्वरको भवनमा एकताको आत्मा कायम राख्नलाई तपाईँ हामीहरू खट्न पर्छ, नत्र हुँदैन। अब प्रश्न उठ्छ, यो किन यति आवश्यक किन चाहिँ? लौ चाँडो गरेर म तपाईँहरूलाई 5वटा कारणहरू बताउने छु एउटै जग्गाबाट। यो हो भजन 133, सायद तपाईँहरूले पनि जान्नुहुन्छ। भजन 133 यो पर्दामा देखिन पर्ने पद 1, समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बहेको थियो, हारुनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्मै झरेको थियो, हर्मनको शीत जस्तै जो सियोनको पहाडहरूमा झर्दछ, किनकि त्यहीँ नै प्रभुले आशिषको आज्ञा गर्नुभयो, अनन्तको जीवन। यहाँनिर 5वटा प्रतिज्ञाहरू छन्। नम्बर 1, यो मनोहर हुन्छ। जब दाजुभाइहरू एकतामा रहन्छ यो असल र मनोहर हुन्छ। जब पनि विवाद हुन्छ अप्रिय हुन्छ भनेर कतिलाई थाहा छ, तर एकता हुँदा कस्तो असल। पति र पत्नी जब तपाईँहरू मिलेर बसेको हुन्छ यो कस्तो राम्रो हुन जान्छ। तर बाइबलले भनेका छन्, कचकचे स्त्रीसित एउटै घरमा बस्नुभन्दा त घरको कौसीको एउटा कुनामा बस्नु असल हो, वा कचकचे स्त्री अथवा झगडेलु पतिसँग बस्नुभन्दा उजाड मरुभूमिमा रहनु असल हो। कचकचे स्त्री र झगडेलु पुरुष, भाइ यो चाहिँ सबैभन्दा खराब कुरो हो। भत्केको वैवाहिक जीवन संसारमा नै नर्क अनुभव गर्नु हो। असल वैवाहिक जीवन संसारमा नै स्वर्ग अनुभव गर्नु हो। तर पनि एकतामा हुनु एक मनोहर कुरा हो। दोस्रो फाइदा, त्यहाँ अभिषेक रहन्छ। यो उत्तम तेल जस्तो हो भनेर भनिएको छ। हारुनको शिरमा खन्याएको अभिषेकको तेल जस्तो तिनी प्रधान पुजारी थिए अनि त्यो तिनको वस्त्रको किनारसम्मै बहेको थियो। अनि बाइबलले भनेका छन् हामी परमेश्वरका राजाहरू र पुजारीहरू हौँ। अनि यो चाहिँ मण्डलीको चित्रण हो मित्र। अनि जब हामीहरू एकतामा हुन्छौँ तब पवित्र आत्माको अभिषेक मण्डलीको हर सदस्य सदस्यसम्म, ख्रीष्टको शरीरको सबै नयाँ नयाँ र सानो अङ्गसम्म पुग्दछ। जब हामीहरू एकतामा हुन्छौँ, घरका हरेक व्यक्ति, परिवारका सदस्य सदस्यले, साना ठुला सबैले र हर व्यक्तिले परमेश्वरको उपस्थिति र उनीहरूमाथि रहेको अभिषेकलाई थाहा गर्न लागेको हुन्छ। यशायाको पुस्तकले यसरी भनेका छन्, यस अभिषेकले ज्वालाई भाँच्दछ। मित्र, यो अति नै मुख्य कुरो हो। तर जब एकता रहँदैन त्यहाँ कुनै पनि अभिषेक पाउन सकिन्न। तेस्रो कुरो, त्यहाँ ताजापन हुन्छ। भनिएको छ यो सियोनका पहाडहरूमा झर्ने हर्मोन शीत जस्तो यसले ताजापन बुझाउँदछ। प्रेरितको पुस्तकमा पवित्र आत्माद्वारा ताजापनको समय आउनेछ भनेका छन्। अनि त्यसपछि त्यहाँ आशिष हुन्छ। यो चौथो फाइदा हो। यसले भन्छ किनकि त्यही नै पहाडहरूबारे बताएको थियो, तर त्यही भन्नाले एकता भएको जग्गा परमप्रभुले आशिषको आज्ञा दिनुभएको छ। त्यहाँ परमेश्वरको आशिष हुन्छ। औ अनन्तको जीवन पनि। औ यो चाहिँ पाँचौँ फाइदा हो, मानिसहरूले अनन्त जीवन पाउनेछ। चूडान्त परिणाम, जो यसले परमेश्वरको परिणाममा ल्याउँछ। जब एकता हुन्छ, मानिसहरूले अनन्त जीवन प्राप्त गर्छ। परमेश्वरले एकतामा रहेको मण्डली हेर्न चाहनुहुन्छ। अब म तपाईँहरूसँग यसै सम्बन्धमा अन्य कुरा पनि बाँड्न चाहन्छु। अब म यो उल्लेख गर्छु, लुका 24:39 पदमा येशूले चेलाहरूलाई उहाँका मण्डलीलाई यसो भन्नुभएको छ, औ हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमै पर्खिरह। यो शक्ति पाउनुले वस्त्र पहिरिनु जस्तो कुरा बुझाउँछ, लुगा पहिरिनु जस्तो। यसकारण उहाँ भन्नुहुन्छ, हेर, मैले तिमीहरूलाई यो वस्त्र नदिएसम्म, तिमीहरूलाई शक्ति नपहिराएसम्म यरूशलेममा नै पर्खिरहनु, म तिमीहरूलाई माथिबाटको शक्तिको वस्त्र दिनेछु। प्रेरित 1:8 येशूले भन्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यसकारण जुन मण्डलीलाई परमेश्वरले देख्नुहुन्छ त्यसले यो शक्तिको वस्त्र, आश्चर्य कर्म गर्ने शक्ति पहिरिएको हुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 10 पद माथि पर्दामा देखाइनेछ। हेर्नुहोस् त यसले के भन्दो रहेछ। पावलले यो मण्डलीलाई लेखिरहेका छन्। पहिलो कोरिन्थी 1 अध्यायको 10 पद तिनी भन्छन्, अब ए भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँले म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारमा सिद्ध भएका हौ। त्यहाँ कुनै विभाजन नहुन् भनेर तिनीहरूलाई आग्रह गर्दैछन्। ग्रिक भाषामा विभाजनको वास्तविक अर्थ च्यात्नु र फार्नुहुन्छ। मन्दिरको पर्दा च्यातिएको समयमा यही शब्द धर्मशास्त्रमा प्रयोग भएको थियो अनि यहाँ पनि त्यही विभाजन शब्दको प्रयोग गरिएको छ। सानो कपडामा नयाँ टालोले अझ च्यात्ने विषयबारे बताउनुहुँदा येशूले यही शब्दको प्रयोग गर्नुभएको थियो। औ यसले बुझाउन पनि यही चाहेको, जब हामी द्वन्द्वभित्र हुन्छौँ, हामीले शक्तिको वस्त्रलाई च्याती पठाउँछौँ। मण्डलीले आफूलाई एक रुँदै गरेको, मर्न लागेको हताश मानवताको बीचमा पाउन लाग्छ अनि त्यो केही गर्नलाई शक्तिहीन हुन्छ। प्रचारमा केही शक्ति छैन, पापको कारण आत्मग्लानि नै छैन, चङ्गाई छैन, त्यहाँ आश्चर्यकर्म छैन, कुनै चिन्हहरू छैन, अलौकिकता छैन। मित्र, अरूको निन्दा, द्वन्द्व औ विभाजनको मूल्य हामीहरूले तिर्न सक्ने भन्दा धेरै ज्यादा हुन्छ। हामीहरू एकताको निम्ति काम गर्न पर्छ। यी अति नै मुख्य छन्। मेरो एकजना चिनाजाना टेनेसीमा एक प्रचारक थिए। जब म पहिलोचोटि बचाएको थिएँ, मैले तिनीसँग भेटेको थिएँ। तिनी पुड्को व्यक्ति थियो अनि जान्नुहुन्छ, तिनको जीवनमा बडो असाधारण मात्रामा पवित्र आत्माको काम भइरहेको थियो। मैले त साक्षात् आफ्नै आँखाले देखेको हो, केही दूरीबाट मात्र मैले देखेका आश्चर्य कर्महरूमध्ये कतिपय छक्क पार्ने घटनाहरू त्यहाँ देख्न पाएँ। अनि यस व्यक्तिले नि अङ्ग्रेजी भाषा त खत्तमै पार्ने बोल्दथ्यो। जान्नुहुन्छ, ज्यादा पढेका थिएनन्। परमेश्वरको उपस्थिति चाहिँ तिनमा थियो। औ यो साह्रै असाधारण थियो, साँच्चै भयप्रद। अनि कुनै सभा पश्चात मेरा कतिपय साथीहरू तिनीहरूसँग खाना खानलाई गएका थिए। तिनीहरू भोजनालयको कुनै टेबलमा बसेका थिए औ तिनीहरूले कसैको बारेमा कुरा गर्न लागे। अब निन्दा नै गर्न सुरु गरेका थिए। तिनीहरूले भन्दै थिए, बेलेस जान्दछौ तिनले के गरे? हामीले कसैको बारेमा नराम्रो बोल्दै गर्दा बिचैमा तिनले आफ्नो कुर्सी उठाए र त्यसलाई घुमाए, हामीतर्फ पिठ्यु फर्काएर बसे अनि आफ्नो हात बाँधे। तिनले भन्दै गए, त्यसपछि त्यस भोजनालयमा कस्तो सन्नाटा छायो। तिनले बताए, तिनी त्यहाँ प्राय 2 मिनटसम्म त्यसरी बसे, उठेर आफ्नो कुर्सी फनक्क घुमाएर थचक्क बसे औ एउटै शब्द पनि बोलेनन्। औ तिनले भने, त्यसपछि त्यस रातमा हामीहरू कसैले पनि कसैको बारेमा नराम्रो बोलेनौँ। यहाँ यी दुईमा अवश्य केही सम्बन्ध छ। मेरा मित्र, परमेश्वरले उहाँको मण्डली एकतामा रहेको देख्न चाहनुहुन्छ। यदि तपाईँसित अरू कसैको विरुद्धमा केही छ भने क्षमा गरिदिनुहोस्। तपाईँको घाँटीमा यो अल्झेर नबसोस्, साह्रै महँगो पर्न जाँदछ। ठिक छ, अर्को अक्षर R, reaching the lost, हराएकाहरूसम्म पुग्नु। लुका 19 अध्यायको 10 पदमा येशूले भन्नुभयो, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो। औ जुन सन्दर्भमा उहाँले यो भन्नुभयो, उहाँले एक पापी व्यक्तिसँगै भोजन लिँदै थिए। उहाँ घृणित कर उठाउने व्यक्ति जक्कैका घरमा गएका थिए। सबैलाई थाहा थियो तिनी एक दुष्ट व्यक्ति थिए। औ तिनीहरूले अहो उहाँ यो मान्छेको घरमा भोजन गर्न जानुहुन्छ भन्ने पत्याउनै नसक्ने कुरो हो। तर येशू त्यहाँ जानुभयो, त्यस व्यक्तिको जीवनमा एउटा पुल निर्माण गर्नुभयो। औ त्यस व्यक्ति अति नै प्रभावित बने। तिनले भने, यदि मैले कसैलाई लुटेको छु भने म 4 गुणा फिर्ता दिनेछु, म मेरा सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु। तिनको उद्धारकर्तासँग भेट भएको थियो। औ येशूले भन्नुभयो, यो घरले उद्धार पाएको छ। म ठान्छु हामीले मानिसहरूका जीवनमा पुल निर्माण गरिदिनु एक मुख्य विषय हो, ताकि हाम्रो बीचमा मित्रता होस् कि हामीहरूले केही पापीको साथमा बसेर भोजन गर्न सकौँ औ चाहे भने हामीले त्यही पुलबाट भएर सुसमाचार पुर्याउन सकौँ। तपाईँले आफ्नो रहल जीवनका दिनहरू कुनै सानो इसाई पिजारामा बिताउन चाहनुहुन्न मेरा मित्र। येशूले त सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। अब प्रत्येकसम्म पुग्न लाग्दा हामीले गर्न पर्ने 3वटा कुराहरू छन्। नम्बर 1, हामीहरूले प्रार्थना गर्नै पर्छ। मानिसहरूसँग परमेश्वरका बारेमा बताउन भन्दा पहिले उहाँलाई मानिसहरूका बारेमा बताउन आवश्यक छ। यदि हामीले परमेश्वरलाई मानिसहरूबारे बताएका छैनौँ भने हामीले मानिसहरूसँग परमेश्वरको बारेमा बताउन लाग्दा हाम्रो बोलीमा केही शक्ति नै हुने छैन। तर हामीले प्रार्थना गर्नु चाहिँ अति आवश्यक छ। परमेश्वरले फसलको निम्ति खेतालाहरू पठाइदिउन् औ परमेश्वरले हामीलाई अगुवाई गरून् अनि परमेश्वरले नै हामीलाई बोल्नको निम्ति सही शब्दहरू दिउन् भनेर प्रार्थना गरौँ। हामीले गर्नुपर्ने दोस्रो कुरो हो जानु। येशूले हामीलाई जान आज्ञा गर्नुभएको छ। बाटो पारी जानुहोस्। तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यो स्कुलमा जानुहोस्। तपाईँ आफ्नो व्यक्तिगत दुनियाँमा गएर कसैसँग सुसमाचार बाँड्नुहोस्। धेरै वर्ष अघिको कुरो याद आउँछ, जब टिएल ओसबर्न यहाँ कटनवुडमा अक्सर प्रचार गर्न लाउनुहुन्थ्यो। उहाँले विकसित देशहरूमा सुसमाचार अर्थात् मुक्तिको सुसमाचार पुर्याउने तरिकामा क्रान्ति ल्याउन भएको थियो। उहाँले वास्तवमा ठुला ठुला चङ्गाई औ उद्धारका सभाहरू आयोजन गरे जो पहिले कहिले यस संसारले देखेका थिएनन्। सायद अघिल्लो सदीमा तिनी चाहिँ सबैभन्दा धेरै आत्मा जित्ने महान व्यक्ति थिए। अनि म एउटा सानो तर घनिष्ठ सेवामा थिएँ अनि तिनले युवाहरूका बीचमा वचन बाँड्दै थिए। औ एक युवकले यसो भने जो म कहिले बिर्सन सक्दिनँ, हस्बन्ड दाई। तिनले भने, म र मेरी श्रीमतीलाई भियतनाम देशको निम्ति धेरै बोझ छ। तिनले भने, तर त्यहाँ जानलाई हामीसित कुनै साधन छैन अनि त्यहाँका मानिसहरूका निम्ति हाम्रो हृदय सधैँ रोइरहेका छन्। हामी के गरौँ? बडो कोमलता साथ तिनले उत्तर दिए, लौ त, यहाँ सहरमा धेरैवटा भोजनालयहरू भियतनामीहरूका छन्, तपाईँहरूलाई यो थाहा छ। तिनले भने, तपाईँहरू तिनीहरू कहाँ जान औ तिनीहरूसँग कोमलता साथ बर्ताउ गर्ने म सल्लाह दिन्छु। बक्सी छोड्नुहोस्, उनीहरूसँग मित्रता गाँसेर प्रेम गरेर उनीहरूसँग सम्बन्ध जोड्नुहोस् अनि तब ख्रिस्टलाई उनीहरूसँग बाँड्नुहोस्। यसरी तपाईँले सुरु गर्न सक्नुहुन्छ। थाहा छ, यो पृथ्वी तोड्ने त थिएनन्, तर निश्चय नै यो गहन कुरो थियो। त्यही संसारमा जानुहोस् जो तपाईँको निम्ति उपलब्ध छ। कति मानिसहरूले त्यो ठुलो मौका पर्खिरहेका हुन्छन्, तर हामीले सासाना मौकाहरू हात पार्दैनौँ भने ठुलो मौका कहिले आउँदैन। अनि तपाईँलाई थाहा लाग्नेछ, तर परमेश्वरले तपाईँलाई विदेश पनि पठाउन सक्नुहुन्छ। यदि यस्तो हो भने गजबै हो, हुर्रे जानुहोस्। मलाई याद आउँछ, एक आइतबार राति सेवामा मैले मिसनेरी प्रचारका 4 बुलाहटहरूबारे प्रचार गर्दै थिएँ। माथिबाटको बुलाहट, तलबाटको बुलाहट, अन्तस्करणको बुलाहट अनि बाहिरबाटको बुलाहट। माथिबाटको बुलाहट, परमेश्वरले भन्नुभयो, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? यशैयाले भने, परमप्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। तलबाटको पुकार, येशूले धनी मानिस र लाजरसको कथा सुनाउनु भयो। तिनीहरू मरे। लाजरस अब्राहमको काखमा पुगे। धनी मानिसले नर्कबाट कष्ट भोग्दै आफ्नो आँखा उठाएर हेरे र तिनले अब्राहमको काखमा हेरी पठाए यो ठुलो खाँदको पारी र तिनले भने, हे पिता अब्राहम, म यस अग्निकुण्डमा कष्ट भोगिरहेको छु, तर मेरा अरू भाइहरू छन्, तिनीहरूलाई चेतावनी दिन कसैलाई पठाइदिनुहोस् र तिनीहरू यस कष्टको ठाउँमा नआउन्। मित्र, नरकमा भएका सबैले प्रचारमा विश्वास राख्छन्। नर्कमा हुने सबैलाई हराएकाहरूका निम्ति फिक्री रहन्छ। अब अन्तस्करणबाटको बुलाहट, पावल प्रेरित भन्छ, परमेश्वरको प्रेमले मलाई बाध्य गराउँछ। बाहिरबाटको बुलाहट, मेसिडोनियाका मानिसहरू पावल कहाँ दर्शनमा आएर यसो भने, तपाईँ मेसिडोनियामा आएर हामीहरूलाई सहायता गर्नुहोस्, म प्रचार गरिरहेछु, मेरा सन्देश केही 4 बुँदाहरू छन्। अनि मलाई अझ पनि याद आउँछ, सेवा पश्चात एकजना केटी म कहाँ आई, तिनी कटनवुडमा आएकी केही समय भएको थियो। औ तिनले भने, पास्टर, थाहा छ, मिसन क्षेत्र विषय लिएर परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो।
अनि आज मलाई लाग्छ यही समय हो, अब म जान पर्छ। मैले भने तब तिमी तयार हुनको निम्ति तिमीले अब सुरु गर। मैले तिनलाई प्रोत्साहन दिएँ। अब प्राय एक महिना पश्चात मैले तिनकी बाबुबाट फोन पाएँ। तिनकी बाबु आमा दुवै विश्वासी थियो, अर्को मण्डली जाने गर्थे। अनि तिनले भने, पास्टर बेलेस, म फलाना फलानाकी बाबु हुँ, के म तपाईँलाई भेट्न आउन सक्छु? मैले भने अवश्य सक्नुहुन्छ। यसकारण तिनी आएर मैले भने तपाईँलाई भेट्न पाएँ खुसी लाग्यो, तब भन्नुहोस् के होला। औ तिनले भने लौ यो हाम्रो छोरीबारे थियो। तिनले भने अब कहाँबाट तिनकी मस्तिष्कमा मिसनरी बन्ने भूत चढेको छ। तिनी भन्छन् अब तिनी अफ्रिका जाने अरे, त्यस ठाउँमा मिसनरी भएर जाने अरे। मैले सोधेँ हो अनि? तिनले भने अँ, हामी तिनीबारे चिन्तित छौँ, तिनी गएकी हामी चाहन्नौँ। अझ भने अब हामी जान्दछौँ तिनले तपाईँलाई साह्रै इज्जत गर्छे, लौ तपाईँले यस विषयमा तिनलाई बुझाइदिनुहुन्छ भन्ने आशा राखेका थियौँ। मैले भने हजुर, मैले तपाईँलाई सत्य बोल्नै पर्छ, यो विषयमा तिनलाई बताउने सायद म नै हुँ। यदि परमेश्वर उसँग बोल्दै हुनुहुन्छ भने जान दिन पर्छ, साँच्चै बोलाउनु भएको हो भने सुरक्षा पनि दिनुहुन्छ। तिनी गई वास्तवमा एक विशेष अफ्रिकी देशमा सरुवा गरिन् औ केही वर्ष त्यहाँ बिताइन्। त्यहाँ नै तिनले श्रीमान भेटे, विवाह गरे। मैले नै त्यो विवाह सम्पन्न गरिदिएँ औ ख्रीष्टको निम्ति बडो प्रभावशाली बनी। यसकारण हामीहरू जान पर्छ, चाहे त्यो संसारको चारै कुनामा होस् या सडक पारी मात्र भए पनि। यसकारण हामीहरूले प्रार्थना गर्नुपर्छ, हामीहरू जानुपर्छ अनि हामीहरू सबैले गर्नुपर्ने तेस्रो कुरो दिनपर्छ। यदि तपाईँ जानुहुन्न भने साटोमा पठाउनुहोस्। यदि तपाईँ जानुहुन्न भने अरू कसैको बाटो खर्च उठाइ दिनुहोस्। सुसमाचार त मुक्त नै हो, तर संसारमा पुर्याउने प्रणाली महँगो हुन सक्छ। सुसमाचार प्रसारण, मुद्रणको काम, यात्रा गर्ने खर्च, सुसमाचार त निश्चय रूपले मुफ्त नै हो, तर यसलाई पुर्याउने प्रणालीमा खर्च हुन्छ। अनि सुसमाचारको विषय उठ्दा हामीहरूले दिन सक्नुपर्छ। अनि यसले हामीलाई यो शब्दको अर्को शब्दमा पुर्याउँछ अनि यो एउटा बाटो अर्कोमा बगेर गएको जस्तो हुन्छ। अब अर्को अक्षर हो सी, च्यारिटेबल अर्थात् उदार। जब उहाँले आफ्नो मण्डलीलाई हेर्नुहुन्छ, उहाँले यस्तो मण्डली देख्न चाहनुहुन्न जो हरेकपल्ट प्रचारकले पैसा उल्लेख मात्र गर्दा पनि काँप्न लाग्छ। भेटी केवल आवश्यकता मात्र होइन, यो पवित्र पनि छ। यो आफ्नो विश्वासलाई व्यक्त गर्ने उपाय पनि हो। यो परमेश्वरले आफ्ना कामलाई सहयोग पुर्याउने व्यवस्थापन हो। म तपाईँहरूको निम्ति दोस्रो कोरिन्थी 8:1-8 पढिदिनेछु अनि यो न्यू लिभिङ अनुवादबाट हुनेछ। यो प्राय स्वयं व्याख्यात्मक छ। पर्दामा देखाइदिनुहोस्। पावलले तिनीहरूलाई यसरी लेख्दछन्, अब हे प्रिय भाइ बहिनी हो, परमेश्वरले आफ्नो कृपामा मेसिडोनियाका मण्डलीद्वारा जे गर्नुभयो तिमीहरूले जानकारी राखेको म चाहन्छु। तिनीहरू धेरै कष्टहरूद्वारा परीक्षित छन् औ तिनीहरू दरिद्र पनि छन् र तिनीहरू अत्यन्त आनन्दले भरिएका पनि छन्, जो तिनीहरूका बडो उदारताबाट पोखिएर आएका हुन्। कारण तिनीहरूले आफ्नो औकात अनुसार औ त्यसभन्दा बढी तिनीहरूले दिए भनेर म गवाई दिन सक्छु। अनि यो पनि राजी खुसीले। अनि यरूशलेमका विश्वासीहरूका निम्ति यो भेटी पठाएर सहभागी बन्न पाऊँ भनेर तिनीहरूले बारम्बार आग्रह गरे। तिनीहरूले हामीले आशा गरेको भन्दा धेरै ज्यादा गरे, कारण तिनीहरूले पहिले आफूलाई प्रभुमा अर्पण गरे अनि परमेश्वरले चाहे अनुसार हामीहरूलाई दिए। यसकारण हामीले तीतसलाई, जसले प्रथम तिमीहरूलाई दिनको निम्ति प्रोत्साहन दिएका थिए, तिमीहरू कहाँ फर्की जाउन् र भेटीको सेवकाई पुरा गर्न प्रोत्साहन दिन आग्रह गरेका छौँ। जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारका यत्नमा र हामीतर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसै गरी यस दिने क्रममा पनि प्रशस्त हुँदै जाऊ। मैले तिमीलाई यसो गर्न आज्ञा गरेको होइन, तर अरू मण्डलीहरूको उत्साहसँग दाँजेर तिमीहरूको सच्चा प्रेमलाई म जाँच्न चाहन्छु। प्रेमलाई जाँच्न चाहन्छु। जब म एक सहपास्टर थिएँ, एक आइतबार बिहान हाम्रो ठुलो पास्टर मकहाँ आएर भने, बेलेस, परमेश्वरले मेरो हृदयमा केही कुरा हालिदिनु भएको छ। तिनले भने, के तिमीले फलाना फलानालाई चिन्छौ? अनि तिनले मण्डलीको एक असल आमाको नाउँ लिए जसलाई राम्ररी जान्दथे। तिनले भने, म सम्झन्छु तिनको घर खर्च छैन, यसकारण म एउटा विशेष भेटी उठाउनेछु अनि हामीले ती सबै रकम तिनलाई दिनेछौँ। मैले भने, बडो असल। तिनले भने, तर यो कसको निम्ति उठाएको हो भनेर नभन्नु भनी परमेश्वरले भन्नुभएको छ। हामी मण्डलीलाई यति मात्र बताउनेछौँ कि हामी मध्ये कोही एकजना बडो गाह्रो स्थितिमा भएर गइरहेका छन्, यसकारण उदारता साथ दिनुहोला। मैले हुन्छ भनिदिएँ। अब मलाई चाहिँ त्यस महिलाको सबै कहानी थाहा थियो। वास्तवमा म तिनकै घरमा गएर मूल्याङ्कनको काम पनि गरेको थिएँ। तिनी त्यो समय जहाँ बस्ने गर्थे झोपडीभन्दा केही राम्रो थिएन। जानेर आफैले दुई बच्चाहरू हुर्काउन परेकी थिइन्। तिनले एउटा सानो भोजनालयमा सेविकाको काम गर्थिन्। थोरै मजदुरीमा, जो त्यस समयमा 125 रुपियाँ प्रति घन्टा थियो, त्यो पनि केही दिन अघिदेखि 105 रुपियाँ प्रति घन्टाबाट बढेका थिए। ती समयहरू तपाईँहरूमध्ये कतिलाई थाहा होला।
अनि तिनले किराया, तेल पानीको खर्च, बच्चाका भोजन इत्यादि सबैमा खर्च गर्न पर्दथ्यो औ तिनलाई पुर्याउन साह्रै गाह्रो परेको थियो। गिर्जाको ढोका खोल्ने साथै तिनी बच्चा लिएर भित्र पसेकी हुन्थे। यसकारण जान्नुहुन्छ, पास्टरले प्रचार गरे औ यस महिला म बसेको ठाउँदेखि केही मात्र टाढामा बसेकी थिइन्। अनि जब पास्टरले उपदेश सिधाए अनि मण्डलीमा भएका कसैलाई सहायताको आवश्यकता भएको बताए अनि उदारता देखाउन आग्रह गरे। मैले भेटी सङ्कलनको समय त्यस महिलालाई हेरिरहेको थिएँ। म त्यो दृश्य भुल्न सक्दिनँ। तिनले आफ्नो थैली उठाइन्, आफ्नो आँखाहरू बन्द गरेर प्रार्थना गरिन् अनि त्यस थैलीबाट अर्को सानो थैली निकालेर त्यसलाई खाली गरिन्। तिनले आफूसँग भएको सबै पैसा त्यो भेटीमा चढाइन्। अनि त्यहाँ म बसेर हे परमेश्वर, म अझ पनि बचाइनु पर्ने रहेछ भन्दै रहेँ। अनि सेवा पश्चात पास्टरले त्यस महिलालाई बोलाए औ मलाई पनि भित्री कोठामा आउनलाई निम्त्याए। र त्यहाँ पास्टरले तिनलाई यो सारा रकम दिए। तिनकी आँखाभरि आँसु पारी तिनी रुन लागे। त्यो तिनको निम्ति थियो भनेर तिनलाई थाहा थिएन। तर तिनमा जे मन थियो मेसिडोनियाकाहरूको जस्तै थियो। तिनी यो कठिन परीक्षाको अवस्थामा हुँदा पनि आवश्यकतामा भएका अरूको निम्ति तिनले दिइन् औ उदारताको साथ दिइन्, आफ्नो खाँचोहरू परमेश्वरले पुरो गर्नुहुन्छ भन्ने भरोसा लिएर। म ठान्छु परमेश्वरले हामीहरूमा यस्तै मन भएको चाहनुहुन्छ कि हामीले यो दिने कार्यलाई पवित्र अनि संसारमा उहाँका कामलाई सहयोग पुर्याउने परमेश्वरले ठहराएको एउटा तरिका भनेर मान्न सकौँ। अनि हो, यस्तो गर्नुमा त्यहाँ अवश्यै आशिष हुँदछ। अब हामी अन्तिम अक्षरमा आइपुग्यौँ। यो हो एच। जब उहाँले आफ्नो मण्डलीलाई हेर्नुहुन्छ, उहाँले यसलाई हेभेन बाउन्ड तथा स्वर्गीयगामी देख्नुहुन्छ। कति मानिसहरूलाई यसो भनेको मैले सुनेको छु, यिनीहरू कति स्वर्गीय विचार भएका संसारका निम्ति सही छैनन्। यस्तो हुन सम्भव छ भनेर म निश्चित छुइनँ। कलसी 3:1 र 2 पदबाट सुन्नुहोस्। यसले भन्दछ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। मेरा मित्र, यो संसार हाम्रो घर होइन, यसबाट भएर जाने बटुवाहरू मात्र हौँ। औ हामीहरूले केही लिएर जाने छैनौँ। जम्मा गरेर राख्न भएका दाखमतहरू स्वर्ग लैजान सक्नुहुन्न, छुट्टीमा बस्ने घर लैजान सक्नुहुन्न, बचत गरेका धन लान सक्नुहुन्न। संसारबाट केही पनि साथमा लान सक्दैनौँ, केही पनि। हामीले लगानी गरेका कुनै पनि थोक हामीसँग जाने होइन। हामीले लैजान सक्ने एउटै कुरो हो, जुन पुरुष वा स्त्री हामी बनेका छौँ, हामीले हामीसँग हाम्रा चरित्र लैजान्छौँ। हामीले ख्रीष्टमा ल्याउन सकेका मूल्यवान आत्माहरू बाहेक अरू केही लैजान सक्दैनौँ। हामी जो छौँ र हामीले ख्रीष्टमा ल्याएकाहरू मात्र लैजानेछौँ। हामीहरू यहाँ यात्रीहरू मात्र हौँ र हाम्रो समय चाँडै बितेर जानेछ। पावलले यसबारे एफिसी 3:14-15 यसरी लेख्छन्, यसकारण म आफ्नो घुँडा पिताको सामने टेक्छु, जसबाट स्वर्ग र पृथ्वीमा हरेक परिवारको नाउँ राखिएको छ। हाम्रा परिवारका केही अंश त पहिलेबाट नै स्वर्गमा छन्। माथि स्वर्गमा जहाँ फेरि रुवाबासी छैन, न त पीडा, न कष्ट, न त रोग छ, न त्यहाँ कमजोरी, न घृणा छ, न मृत्यु छ, तर केवल आशिषमाथि आशिषमाथि आशिष छ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसका मनमा नपसेका जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। अनि मित्र, यो चाहिँ आँखाको एक निवेशमा हुनेछ। हामीहरू सबै अनन्तकालमा प्रवेश गर्नेछौँ। हिजो म बुबा कहाँ गएको थिएँ अनि वास्तवमा हिजो राति म त्यहाँबाट सोझै सेवामा आएको थिएँ। बुबा आफ्नो दौडको अन्त्यमा हुनुहुन्छ। उनको गाडीको पहियामा अब हावा पनि छैन। बुबा जाँदै हुनुहुन्छ। म त्यहाँ जाने गर्छु। यी दिनहरूमा प्रायः स्वर्गको बारेमा चर्चा गर्छौँ, धर्मशास्त्र पढ्ने गर्छौँ। मेरो निम्ति जिउनु ख्रीष्ट, मर्नु लाभ हो। गएर ख्रीष्टको साथ हुनु धेरै नै फाइदा छ। मैले हिजो उहाँलाई यसो भने, बुबा म प्रचार गर्न जाँदैछु, मेरो उपदेशको एउटा अंश चाहिँ स्वर्गको बारेमा छ, जबकि तपाईँ यति नजिक हुनुहुन्छ, जबकि तपाईँले यस सांसारिक पर्दालाई पार गरेर आउनेवाला जीवनमा प्रवेश लिन आँट्नु भएको छ। मैले मण्डलीका मानिसहरूलाई के भन्नु भनी तपाईँले सोच्नु भएको छ? उहाँले के भन्नुभयो? अनन्त अनन्तसम्म। त्यति मात्रै भने। उहाँलाई यो अनन्तकालको विचारले पक्रिसकेको छ। यो अनन्त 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 अनन्तसम्म हो। यो जीवनमा सबैभन्दा मुख्य विषय हो अर्को जीवनको निम्ति तयार हुनु। यो त मित्र अनन्तकालको निम्ति तयार हुने ठाउँ मात्र हो। अनि हामी यहाँ वारी हुँदा नै निश्चित गर्न पर्छ, तपाईँ शरणस्थानसम्म पुगेर आशा गर्नु भएन। यूहन्नाले भने उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि हामीमा अनन्त जीवन छ। केही क्षणको निम्ति तपाईँले आफ्नो शिरहरू निहुराउन अनि आँखाहरू बन्द गर्नुहुन्छ भने म तपाईँहरूलाई प्रार्थनामा अगुवाई गर्नेछु। तपाईँ आज यहाँ परिवारको साथ वा मित्रको साथ आउनुभएको होला। तपाईँ संसारको कुनै पनि ठाउँमा अथवा हाम्रो यति ठुलो देशको कुनै कुनाबाट हेर्दै हुनुहुन्छ। यद्यपि तपाईँ परमेश्वरको साथ मिलापमा आउन अझ बाँकी नै छ। तपाईँको निम्ति यो घडी जस्तो असल मौका फेरि नमिल्ला। योभन्दा असल समय फेरि नआउला। विश्वासमा पतित भएकाहरू सुन्नुहोस्, उडान्त पुत्री, ती छोरीहरू जसका बुबा एक प्रचारक थिए अनि तपाईँ अहिले परमेश्वरबाट टाढा हुनुहुन्छ, तर तपाईँले सत्य के हो जान्नुहुन्छ। मलाई सुन्दै गरेका उडाउ पुत्रहरू, अब घर फर्कने समय भयो। उहाँलाई जीवन दिनुहोस् जसले तपाईँलाई सबथोक दिए। म तपाईँलाई र सारा मण्डलीलाई एक सरल प्रार्थनामा डोर्याउनेछु। यदि तपाईँ परमेश्वरसँग जोडिन चाहनुहुन्छ औ तपाईँले कुनै रीतिथितिमा चासो राख्नुहुन्न, तर एउटा सम्बन्ध चाहनुहुन्छ, तपाईँले आफ्नो पापहरू क्षमा भएको चाहनुहुन्छ र जब तपाईँले संसारिक जीवन छाड्दा स्वर्गमा जान चाहनुहुन्छ भने परमेश्वरसँग बात गर्न लाग्दा तपाईँले आफ्ना मनमा यी शब्दहरू इमान्दार साथ भन्नुहोस्, नत्र यो सबै व्यर्थ हुन्छ। यदि यस्तो गर्न भए यो एक समर्पणको प्रार्थना बन्नेछ, हाम्रा जीवन र हृदयलाई येशूमा समर्पण गर्ने। येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै रीतिले इन्कार गर्ने छैन। किन अहिले नै मसँग प्रार्थना नगर्ने? छातीमा हात राख्नुहोस्। हे परमेश्वर, म तपाईँ कहाँ आउँछु। मेरो सारा हृदयले म विश्वास गर्छु येशू ख्रीष्ट तपाईँको पुत्र हुनुहुन्छ अनि म विश्वास गर्दछु मेरा पापहरू उठाउनलाई उहाँ क्रुसमा मर्न भयो भनेर विश्वास गर्दछु। येशू क्रुसमा गइदिनु भएको निम्ति धन्यवाद। मेरो सट्टा मरिदिनु भयो, धन्यवाद। तपाईँ मरेकोबाट बिउताउनु भयो भनेर म विश्वास गर्छु। म मेरो हृदयलाई तपाईँको सामु नम्र तुल्याउँछु। तपाईँलाई म प्रभु भनी स्वीकार्छु। हे येशू, तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई बदलाउनुहोस्, एउटा नयाँ सुरुवात दिनुहोस्। तपाईँकै नाउँमा यो प्रार्थना चढाउँछु, आमेन। जान्नुहुन्छ, परमेश्वरले यसो कसरी गर्नुहुन्छ भन्ने मलाई थाहा छैन, तर उहाँले गर्नु नै हुन्छ। जुन व्यक्तिले पनि यस घडी मलाई सुन्दै हुनुहुन्छ, परमेश्वर तपाईँसँग सोझै मेरो आवाजद्वारा बोल्दै गरेको हुन सक्दछ। के यो अचम्मको कुरो होइन? यद्यपि यो सन्देश संसारको कुनै कुनामा पहिलेबाटै रेकर्ड गरिएको भए पनि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। हो, तपाईँको ध्यान आकर्षण गर्न चाहँदै हुनुहुन्छ। उहाँले तपाईँलाई जान्नुहुन्छ औ प्रेम गर्नुहुन्छ। अब तपाईँले समर्पण गर्ने समय आएको छ। पूर्ण रूपले आफ्नो जीवन ख्रीष्टलाई दिइहाल्नुहोस्। मित्र, उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँले बोलाउँदै हुनुहुन्छ। उहाँले आशिष दिउन्।
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.orgमा हेर्नुहोला।